लु त चलाउ त अब। लु तानो भयो भयो, बन्द गर, सट्टै तानो। आम्मामामामामा, ला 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 ल।
उहाँ पनि हान, उहाँ पनि हान।
यो हामी आज चुलाचुलीमा 5 महिनादेखि बिरामी भएर बसेकोलाई आज हेरौँ, चेक गरौँ के भएको छ। सामान्य बिरामी हो भने लाइन आयो। लु त चेक गरिदिउँ त। लु त यसले पो डिस्टर्ब गर्छ कि क्या हो यहाँ त। हामी रिले ओभरलोड झिक्दैछौँ। स्टार्टर कम्प्रेसरको के भएछ,
उसको बाइक आइरहेको त नि।
नेट छ यहाँ, मोबाइल पनि छ।
मेरो छ नि मोबाइल।
युट्युब खोल न, हेर न,
के चाहिँ हेर्नु भन्नु
पूर्वाञ्चल इलेक्ट्रोनिक्स हाल त।
भयो। तपाईँको लक त के पो थियो?
8877888।
यो गाउँको टेक्निसियन भइहाल्छौ कि बा?
म कहाँ गाउँमै बस्दिनँ म।
कहाँ जाने?
के
केर्खा? केर्खा त के जानु हो?
घरै त्यहीँ छ अब त्यहीँ जानु होला नि।
ए गएपछि काठमाडौँतिरै जानुपर्छ भनेर नि। कति आयो रेजिस्टेन्स? PURB ल
28
BAN
28।
ल ठिक छ त, 28 भनेको।
इन्जिनियरिङ कलेज
ए तेरिका, यो त फेरि
कलेज हो, कलेज हो, पूर्वाञ्चल इलेक्ट्रोनिक्स।
इलेक्ट्रोनिक्स
एउटा उताको भाँचिएको जस्तो लाग्यो।
हो।
बुढो भएको जस्तो जस्तो छ त हौ।
खोल्नै पर्छ।
यसको त यहाँबाट खुस्किन्छ त। ल अब सजिलो हुन्छ।
उयो भाउजू हेर्नु न।
उतापट्टि के राखेर हाल्दा हुन्थ्यो?
किन हेर्नु अनि सब्सक्राइब गरिदिनु।
निकाल्यौ निकाल्यौ एउटा गरिदिएको यो कि छैन?
गरेको छ त्यही पनि।
यहाँ हेर,
यो के ल्याएछन् हौ भाँडो।
यो
आमा एउटा उयो दिनु त, ढुङ्गा सुङ्गा एउटा अड्काउने।
यसले हुन्छ, यसले हुन्छ ल।
यहाँ हेर न, यहाँ जे गर्छौँ त्यही हाल्छौँ, सबै देखाएर अनि जानिहालिन्छ नि हेरेपछि त।
ए अहिले भिडियो गर्नुभएको?
यो अस्तिकै हो।
अहिले चाहिँ गर्दै हुन्छ भनेको।
यो पनि त हाल्नु पऱ्यो नि त।
ए क्लास 10 त्यो नुडल्स मस्त खालको
ए राम्रो खालको
पिरो थ्री स्पाइसी भन्ने लेखिरहेको छ।
3x भन्नु।
थ्री
खै ए भाउजू हेर्नु, तपाईँको कामै केही छैन म।
मेरो काम बिनाको मान्छे म चाहिँ
यो त भइसक्यो त।
हो। अलिक भएको छैन।
यो त लाग्यो।
27 20 42 होइन।
धेरै उयो हुन्छ भन्नु।
उयो के अरे कमन र रनिङ कति छ?
कमन र रनिङ 28,
अनि कमन र स्टार्टिङ
कमन र स्टार्टिङ 19।
19, अनि स्टार्टिङ र रनिङ 28 र 19,
46 ठिकै होइन।
46, 47, 46 ठिकै। बडी सर्ट छैन नि।
होला काकाले सिटीमा लगेन नि भन्छ।
प्योर कप्पर हेर न यहाँ, प्योर कप्पर, प्योर स्क्रु हेर यहाँ, फोहोर नलागेको त्यहाँ आएन, त्यस्तो कलरमा आउनु न।
भित्र गर्दा आउँछ होला त्यो।
यहाँ हेर, स्क्रुप बास छैन, छैन, यो कप्परमा छैन, छैन, खुल्ला छ नि त त्यहाँ कप्पर।
बिचको टिकटक हालिसक्नु हुन्छ।
ठिकै छ। यहाँ आउँछ।
आयो एउटामा
यो खोल्न ल।
ज्याक लाइनमा जोड्ने ज्याकको एउटा पोइन्टबाट एउटा तारमा आयो, अर्को तारमा पनि आयो होइन।
मैले एउटा मात्रै हालेँ है, एउटा मात्रै हाल्नु बाबु त्यो भइसकेको
हो र नलाग्नु पो।
ल अब यी ठिक छन् त?
चाहिएको छैन।
हालेँ त मैले।
यिनीहरू पनि ठिक छ।
ठिक छन्? त्यसो भए चलाएर हेरौँ।
यस्तो हुन्छ होला।
त्यही त। चिया खाने राति?
अब गएको चिया नखाने अब खाने मलाई त 14 वैशाखमा
इक्जाम अब कहिलेदेखि? जानुभयो कन्सर्ट हेर्नु?
गयो नि।
रमाइलो भयो।
ओभर।
मलाई हेरेँ तपाईँको भिडियो, कस्तो राम्रो लाग्यो।
अनमोल 700, तर 1000 रुपियाँ खालकोमा बसिन हामी चाहिँ।
टिकटको पैसा कति थियो? हो र? कस्तो
अनमोलको पारिरहेको ए अनमोल हुन्छ नि।
को आएको थियो भाइ कन्सर्टमा?
स्वर।
हँ,
स्वर।
को स्वर भनेको? गायक?
गायक।
ए,
अँ, त्यही हुन्छ, भेना हुन्छ होला। इन्दिरा भाउजूले पठाउनु भएको भन्ने।
ए एउटा तार चुडेको छ जस्तो लाग्यो।
के भन्नु भाउ
त्यो कहाँबाट आएको?
आयो आयो।
अब फेरि सबै
त्यो त बाटै छैन।
त्यो तार कहाँसम्म पुगेको छ त माथि चाहिँ?
छ बाटो छ त्यहाँ नाप्नु।
दुईवटा यहाँ चाहिँ यहाँ चुडेको छ, यहाँ चुडेको छ,
चुडिएको छ भने त्यो चाहिँदैन होला नि त।
तिनवटा।
लगाइदिनु न आमा।
पहिला क्यापेसिटर थियो होला, अनि त्यो झिकेको होला नि त।
त्यहाँ बारमा छ हेर्नु त।
अहिले चाहिँ चेक गरौँ न हामी पनि यत्तिकै हेरौँ। त्यो टाइट त हुन्छ नि होइन, ज्याक त्यो क्लिप लाग्यो ल त। ल सबै कुरो ठिकठाक देखियो वायरिङमा। अब चलाएर हेरौँ। हाम्रो धेरैजना भ्युवर्सहरूको नि एउटा रिक्वेस्ट के आइरहेछ भने नि, यस्तो रियल यस्तो फ्रिजै देखाएर यसको वायरिङ पुरै चेक गराएर क्या, कहाँबाट कहाँ आएको हुन्छ सबै छुट्याउने गरी छुट्टिने गरी पुरै एउटा भिडियो बनाएर हाल्नु न युट्युबमा भन्ने एउटा रिक्वेस्ट आएको छ क्या धेरैजना भ्युवर्सको।
त्यो नयाँ जोडेर देखाउनु सोडेर
जस्तो हामीले वायरिङ डायग्राम त हामीले डायग्राम त व्हाइट बोर्डमा त देखायौँ नि, त्यसलाई यस्तो यो फ्रिजमै भित्रै रियलमै होइन
अलिक मलाई सुरुमा गाह्रो भएको थियो त।
यो देखाएरै बताउनु पर्ने भयो क्या, एउटा बनाएरै देखाउनु पर्ने भयो।
त्यही त नयाँ फेरि जोडेर क्या आफूले, जस्तै यहाँ यो यहाँदेखि यो तार यहाँदेखि यहाँ जान्छ भनेर यसो जोड्न लगाएर त्यही गरेर थर्मोस्टेट
होइन सबै छुट्याइदिने क्या, यो तार यहाँबाट आएको, यहाँदेखि छिरेको, यहाँदेखि निस्केको सबै।
मैले यसो क्या सबै थोक झिकेर अनि तार सिधै हाल्दै क्या, जस्तै यो तार अब यहाँदेखि सिधै यसो जाने थर्मोस्टेटमा हाल्यौँ भनेर जस्तो देखाएँ क्या, अनि थर्मोस्टेटमा फर्केर यहाँ गयो भनेर क्या सिधै पार्ट पार्ट
बुढीलाई छैन पिरोसा। अहिले।
हो त्यसरी।
पार्ट हाल्दै हाल्दै अनि लास्टमा ठ्याक्कै चलाएर देखाइदिएँ क्या। त्यही
यसरी चेक गर्दा नि भयो नि त। त्यो के अरे ए एम्पियर हेरौँ न, चलिसक्यो त कम्प्रेसर त। यो के अरे मल्टिमिटरले सबै तारहरू जोडाएर चेक गराउँदै
के छ र
0.95
के हो र
क्यापेसिटर हाल्यो भने 6-7 मा आउँछ।
किन
ए यहाँ पनि ग्यास पनि हालेको रहेछ नि त पहिला,
भाइ? भाइ किन नखाने?
भर्खर पो देख्दैछु त म त।
भाइ तपाईँ खानुपर्छ।
हिटिङ आयो
कसले लिएको?
होइन, अनि हिटिङ नै छैन त नि।
दिनेको
ग्यासको यो चेक गरौँ त, मिटर झिकौँ त, ग्यास छैन होला।
यो के भएर बन्द भएको भाउजू?
हजुर
के भएर
के
मतलब यो के भएर बन्द भएको, मतलब के गरेर बन्द बिग्रेको भन्नुहुन्छ नि,
खै आफै बन्द।
चिसो हुन छोडेको हो भन्नुभयो।
मम्मीले त माथिको त्यो ड्रिप फिक्सको यस्तो बटन थियो, यताउति घुमाउनु भयो अरे, त्यहाँदेखि आफै बन्द भएको।
ल
त्यो के गरेको हो त्यो चाहिँ थाहा भएन।
ढोका पनि यस्तो छ है, मुसाले नि खाइसकेछ अलिकति।
अँ त्यो ढोकाहरू पनि सबै चेन्ज गरिदिनु भयो।
जाँदा बेटा दाइ
हिँडेर
त्यहाँ लक लाउनु पर्छ कि लक नलाइकन बन्द नै हुँदैन। त्यो पनि बनाइदिनु भयो।
ल
यहाँ हाल्नु
ल यो हामी आज चुलाचुलीमा 5 महिनादेखि बिरामी भएर बसेकोलाई आज हेरौँ, चेक गरौँ के भएको छ। सामान्य बिरामी हो भने लाइन आयो। लु त चेक गरिदिउँ त। लु त यसले पो डिस्टर्ब गर्छ कि क्या हो यहाँ त।
बाबा बा नानी बाबा बाबा बाबा।
ए हामी रिले ओभरलोड झिक्दैछौँ, स्टार्टर कम्प्रेसरको के भएछ।
उसको बाइक आइरहेको त नि।
नेट छ यहाँ, मोबाइल पनि छ।
मेरो छ नि मोबाइल।
युट्युब खोल न, हेर न,
के चाहिँ हेर्नु पर्ने
पूर्वाञ्चल इलेक्ट्रोनिक्स हाल त।
भयो? तपाईँको लक्ष्य के पो थियो?
88778 8।
यो गाउँको टेक्निसियन भइहाल्छौ कि बा?
म कहाँ गाउँमै बस्दिनँ, म
कहाँ जाने?
के अरे
केर्खा? केर्खा त के जानु हो?
घरै त्यहीँ छ, अब त्यहीँ जानु होला नि।
ए गएपछि काठमाडौँतिरै जानुपर्छ भनेर नि। कति आयो रेजिस्टेन्स? PURB ल
28
BAN।
28।
ल ठिक छ त, 28 भनेको।
Engineering college.
ए तेरिका, यो त फेरि
कलेज हो पूर्वाञ्चल इलेक्ट्रोनिक्स
इलेक्ट्रोनिक्स
एउटा उताको भाँच्यो जस्तो लाग्यो।
हो।
बुढो भएको जस्तो जस्तो छ त हौ।
खोल्नै पर्छ।
यसको त यहाँबाट फुस्किन्छ त। ल अब सजिलो हुन्छ।
मिलाउनै भयो हेर्नु न।
उतापट्टि के राखेर हाल्दा हुन्थ्यो?
किन हेर्नु न, सब्सक्राइब गरिदिनु।
निकाल्यौ निकाल्यौ एउटा गरिदिएको यो कि छैन?
गरेको छ केही पनि।
यहाँ हेर,
ए केही ल्याएको छैन हौ भाँडो।
यो
केही छैन हाल्नु,
आमा एउटा उयो दिनु त, ढुङ्गा सुङ्गा एउटा अड्काउने।
यसले हुन्छ हुन्छ होला।
यहाँ न, यहाँ जे गर्छौँ त्यही हाल्छौँ, सबै देखाएर अनि जानिहालिन्छ नि हेरेपछि त।
ए अहिले भिडियो गर्नुभएको?
यो अस्तिकै हो।
अहिले चाहिँ गर्दै हुन्छ भनेको।
यो पनि त हाल्नु पऱ्यो नि त।
ए फर्स्ट टाइम चाहिँ यो नुडल्स मोटो खालको
ए राम्रो खालको।
पिरो फ्री स्पाइसी भनेर लेखिरहेको छ।
3x भन्नु।
त्यही
खै भाउजूहरूले तपाईँको कामै केही छैन म।
मेरो काम बिनाको मान्छे म चाहिँ
यो त भइसक्यो त।
हो। अलिक भएको छैन।
यो त लाग्यो।
27, 20, 42 होइन?
भयो, धेरै उयो हुन्छ भन्ने।
उयो के अरे कमन र रनिङ कति छ?
कमन रनिङ 28,
अनि कमन र स्टार्टिङ
कमन र स्टार्टिङ 19,
19, अनि स्टार्टिङ र रनिङ 28 र 19,
46।
46,
ठिकै होइन?
47, 46 ठिकै। बढी सर्ट छैन नि।
होला काकाले सिटीमा लदैन नि भनी
प्योर कप्पर हेर न यहाँ, प्योर कप्पर, प्योर स्क्रु हेर यहाँ, फोहोर नलागेको त्यहाँ आएन, त्यस्तो कलरमा आउनु न।
यसो भित्र गर्दा आउँछ होला त्यो।
यहाँ हेर स्क्रु बास छैन, छैन, यो कप्परमा छैन, छैन, खुल्ला छ नि त त्यहाँ कप्पर।
बिपिए टिकटक हालिसक्नु हुन्छ।
ओ
ठिकै छ। यहाँ आउँछ।
आयो एउटामा
यो खोल्नु ल,
ज्याक लाइनमा जोड्ने ज्याकको एउटा पोइन्टबाट एउटा तारमा आयो, अर्को तारमा पनि आयो होइन।
मैले एउटा मात्रै हालेँ है, एउटा मात्रै हाल्नु बाबु त्यो भइसकेको छ।
हो त नलाग्नु
ल अब यी ठिक छन् त?
चाहिएको छैन।
हालेँ त मैले।
यिनीहरू पनि ठिक छ।
ठिक छन्? त्यसो भए चलाएर हेरौँ।
यस्तो हुन्छ होला।
त्यही त चिया खाने राति।
अब बहुत त्यहाँ नखाने अब खाने मलाई त 14 वैशाखमा
इक्जाम अब कहिलेदेखि जानुभयो कन्सर्ट हेर्नु?
गयो नि।
रमाइलो भयो।
ओभर।
मलाई हेरेँ तपाईँको भिडियो, कस्तो राम्रो लाग्यो।
अनमोल 700, तर 1000 रुपियाँ खालकोमा बसिन हामी चाहिँ।
टिकटको पैसा कति थियो? हो र?
अनमोलले पारिरहेको ए अनमोल हुन्छ नि
देखि अलिक
को आएको थियो भाइ कन्सर्टमा?
स्वर।
हँ,
स्वर।
को स्वर भनेको? गायक?
गायक।
ए,
अँ त्यही हुन्छ, भेना हुन्छ होला, इन्दिरा भाउजूले पठाउनु भएको भनेर।
ए एउटा तार चुडेको छ जस्तो लाग्यो।
के भन्नु भाउ
त्यो कहाँबाट आएको?
आयो आयो।
अब फेरि सबै
त्यो त बाटै छैन।
त्यो तार कहाँसम्म पुगेको छ त माथि चाहिँ?
छ छ बाटो छ त्यहाँ नआउनु नि।
दुईवटा यहाँ चाहिँ यहाँ चुडेछ, यहाँ चुडेछ,
चुडिएको छ भने त्यो चाहिँदैन होला नि त।
तिनवटा।
लगाइदिनु न आमा,
पहिला क्यापेसिटर थियो होला, अनि त्यो झिकेको होला नि त।
त्यहाँ बारमा छ हेर्नु त।
अहिले चाहिँ चेक गरौँ न हामी पनि यत्तिकै हेरौँ। त्यो टाइट त हुन्छ नि होइन ज्याक, त्यो क्लिप लाग्यो त। ल सबै कुरो ठिकठाक देखियो वायरिङमा। अब चलाएर हेरौँ। हाम्रो धेरैजना भ्युवर्सहरूको नि एउटा रिक्वेस्ट के आइरहेछ भने नि, यस्तो रियल यस्तो फ्रिजै देखाएर यसको वायरिङ पुरै चेक गराएर क्या कहाँबाट कहाँ आएको हुन्छ सबै छुट्याउने गरी छुट्टिने गरी पुरै एउटा भिडियो बनाएर हाल्नु न युट्युबमा भन्ने एउटा रिक्वेस्ट आएको छ क्या धेरैजना भ्युवर्सको।
त्यो नयाँ जोडेर देखाउनु सुरुमा
जस्तो हामीले वायरिङ डायग्राम त हामीले डायग्राम त व्हाइट बोर्डमा त देखायौँ नि, त्यसलाई यस्तो यो फ्रिजमै भित्रै रियलमै होइन
अलिक मलाई सुरुमा गाह्रो भएको थियो त।
यो देखाएरै बताउनु पर्ने भयो क्या, एउटा बनाएरै दिनु देखाउनु पर्ने भयो।
त्यही त नयाँ फेरि जोडेर क्या आफूले, जस्तै यहाँ यो लियो, यहाँदेखि यो तार यहाँदेखि यहाँ जान्छ भनेर यसो जोड्न लगाएर त्यही गरेर थर्मोस्टेट।
होइन सबै छुट्याइदिने क्या, यो तार यहाँबाट आएको, यहाँदेखि छिरेको, यहाँदेखि निस्केको सबै।
मैले यसो क्या सबै थोक झिकेर अनि तार सिधै हाल्दै क्या, जस्तै यो तार अब यहाँदेखि सिधै यसो जाने थर्मोस्टेटमा हाल्यौँ भनेर जस्तो देखाएँ क्या, अनि थर्मोस्टेटमा फर्केर यहाँ गयो भनेर क्या सिधै
बुझ्न छैन पिरोसन।
हो त्यसरी।
पार्ट हाल्दै हाल्दै अनि लास्टमा ठ्याक्कै चलाएर देखाइदिएँ क्या। त्यही
यसरी चेक गर्दा नि भयो नि त। त्यो के अरे ए एम्पियर हेरौँ न, चलिसक्यो त कम्प्रेसर त। यो के अरे मल्टिमिटरले सबै तारहरू जोडाएर चेक गराउँदै
के छ
0.95
के होइन
क्यापेसिटर हाल्यो भने 6-7 मा आउँछ।
किन
ए यहाँ पनि ग्यास पनि हालेको रहेछ नि त पहिला,
भाइ? भाइ किन नखाने?
भर्खर पो देख्दैछु त म त।
खै तपाईँ खानुपर्छ।
हिटिङ आयो
होइन।
दिल्लीको
अनि हिटिङ नै छैन त नि। ग्यासको यो चेक गरौँ त, मिटर झिकौँ त, ग्यास छैन होला।
मिठो छ छैन मान्छे।
यो के भएर बन्द भएको भाउजू?
हजुर
के भएर
के
मतलब यो के भएर बन्द भएको, मतलब के गरेर बन्द बिग्रेको भन्नुहुन्छ नि,
खै आफै बन्द।
चिसो हुनु छोडेको हो भन्नुभयो
मम्मीले त माथिको त्यो ड्रिप फिक्सको यस्तो बटन थियो यताउति घुमाउनु भयो अरे, त्यहाँदेखि आफै बन्द भएको।
ल
त्यो के गरेको हो त्यो चाहिँ थाहा भएन।
ढोका पनि यस्तो छ है, मुसाले नि खाइसकेछ अलिकति।
अँ त्यो ढोकाहरू पनि सबै चेन्ज गरिदिनु भयो।
रातो बेटा दाइ
भित्र
त्यहाँ लक लाउनु पर्छ कि लक नलाइकन बन्द नै हुँदैन। त्यो पनि बनाइदिनु भयो।
ल
यहाँ हाल्नु पऱ्यो नि,
लगाउन होइन नि, त्यतिकै लगाउन हामीलाई।
बन्द गरौँ मैले
हजुर।
ल
आमा देखाइदिनु त कसरी खोल्यो।
कति गरिदिनु
तेल जस्तो आइरहेछ त्यहाँ त, लिक छ कि क्या हो? कुन ग्यास लागेको छ
यसो
देखायो ग्यास? अलिकति बढो, अलिकति बढ्यो कि जहाँको त्यहीँ छ?
ला कहाँ भयो कि यो बहिनी?
अलिकति भयो।
अलिकति बढ्यो कि जहाँको त्यहीँ छ?
कसरी?
कति हुन्छ?
अघि कहाँ थियो अघि काँटा? यो खोलेर हेरौँ न फेरि। हो त काँटा कहाँ छ?
ए उस्तै रहेछ।
जहाँको त्यहीँ छ। यहाँ पनि केही न केही
अहिले त घुम्दैछ नि त ग्यास होइन, बन्द गरेपछि देखाउँछ, तर चलाएर त्यत्रै हुनु पऱ्यो होइन,
कहाँ छ काँटा?
त्यति रहेछ।
बन्द गरेर पनि हेरौँ न त झिक त। बा बन्द गर्दा बढ्छ कि? ऊ सुवा गरे यस्तै गरेर कल हो कि यही हो?
त्यो सेला जस्तो के होला नि
यहाँनिर ग्यास गनाए जस्तो छ यार।
क्यामेरामा
ए छेडिएको रहेछ।
हेरेछ त्यहाँ मैले सुरुमा आउँथेँ ए यहाँ होइन, मैले उहाँ चाहिँ हेरेको थिएँ, उहाँ चाहिँ मैले हेरेँ। आम्मा त बनाएको ए कस्तो मान्छे कस्तो छ
यहाँनिर ल, यहाँनिर यहाँनिर छेडिएको छ।
उहाँ पनि हो क्या, उहाँबाट त्यो रहेछ, कुच्चेको रहेछ कि छिरेको।
यो परेको कुचेको, यो त छेडिएको होइन।
खानुभयो तपाईँले?
ल एकचोटि चलाउँछु, यहाँबाट आउँछ कि आउँदैन हेर ल।
यस
पानी
कहाँ आउँछ त?
यही दुलोबाट चलाउ त, म हेर्छु ल। एकछिन ल। ल मैले यहाँ पानीको फोका राखेको छु, अब यसले कस्तो रियाक्सन दिन्छ हेरौँ ल। लु त चलाउ त अब। लु तानो भयो भयो, बन्द गर, स्वाट्टै तानो। यो दुलै हो, चलाउने बित्तिकै यसले सक गरेर तानेको छ। एक थोपा पानी राखेको थिएँ मैले, स्वाट्टै तानिदियो। अब प्रेसर चेक गर्नुपर्छ कम्प्रेसरको, ठिक छ कि छैन। कम्प्रेसरको दम छ, प्रेसर छ भने त्यो फेर्दा भयो नि त, हामीले त्यो फेर्ने यो फेर्ने, किनभने 5-6 महिना भइसकेको छ, भित्र पुरै कालो खिया होला। अनि त्यसको तेल सेल पनि सफा गर्नुपर्छ कम्प्रेसरको। ल यहाँ काट्यो, यहाँ खोलौँ न, यहाँ फिल्टरमा यसलाई पनि दुलो पारिदिउँ। दुलो पार्नै पर्दैन, त्यो माथिको दुलोबाट आफै जान्छ। खिया त पक्कै होला,
त्यो देखेर के छ जस्तो लाग्छ।
त्यहाँ पनि खियाले पुरै अरेको जस्तो छ। अर्को उयो छैन, स्ट्रिपरहरू छैन।
तेल हेर्नु न, तेल हेर्नु न,
तेल कुन कलरको छाप थाहा त, हेरौँ न कुन कलरको छ तेल। रातै फेरि हातै कालो छ।
कटल छ,
ऊ त स्ट्रिपरले गर न, हो त स्ट्रिपरले छेडिहाल्छ नि, हो त्यसले अलिकति त छेड्छ नि त। अब आइहाल्छ नि त्यहाँबाट। हावा जाने बनाएको होइन, भइगयो त, यहाँ खोल्दाखेरि त्यो भइहाल्छ त, खोलिदिउँ न ल।
खोल्नु काट्दिनु।
होइन खोल्नुपर्छ नि,
अस्ति त हुरुहुरु बलेको थियो
खोल्दा।
तेलले गर्दा, त्यो तेल छ नि त, अनि त्यो बल्छ नि त, तेलले बल्छ नि त।
अब यहाँ काट्यो त, ए यही तेलै यो काट्न मिल्छ त, यहाँ मिल्छ भने काटिदेऊ।
यो बङ्गाएर काट्दा भइगयो त।
ए लु यहाँ काट नि त ल।
पहिले बङ्गाइदियो, बङ्गाइदियो।
आखिर फेर्नु परिहाल्छ। अब हामी भनेको नि होइन, यहाँ भ्युवर्सलाई भनेको। अब हामीले यो केस यस्तो देखियो, माथि चेम्बर दुलो परेको छ, छेडिएको छ, देखिहाल्नुभयो होइन। स्वाट्ट पानी पनि तानो, त्यो चेम्बर त फेर्नु परिने गयो। अब यो जालीभित्र यदि पानी पसेर खिया परेर यहाँबाट कालो पहेँलो कुनै पनि कलरको लेदो निस्किन्छ भने यो पनि चेन्ज गर्नुपर्छ। त्यस पछाडि कम्प्रेसरभित्र पनि त्यो कालो पहेँलो लेदो, ए आम्मामामामामा, लु यो त अति।
कम
अब यहाँ भित्र पनि छ। जस कम्प्रेसरमा अझै पनि दम पावर क्यापासिटी भन्ने कुरो एउटै हो छ यदि भने, दम अझै पनि छ यदि भने हामीले यो फेरेर चेम्बर फेरेर ग्यास हाल्दा भयो। कम्प्रेसरको तेललाई पनि फालेर सफा गरेर नयाँ तेल हालेर, त्यसको लागि पहिला यो ठिक छ छैन बा गइ पो सक्यो कि होइन, यस्तो समस्याको कारणले त्यो चेक गर्ने। अनि त्यस पछाडि चाहिँ के गर्नुपर्छ भन्ने कुरोको कन्क्लुजन निस्किन्छ, निचोड। ल ए यहाँ चिया सेलायो हाम्रो त।
पज गर्नु।
गर्दै ल। ल हामी किन चिया यो गरी गरी खाँदा नि हुन्छ, चिया खाइसक्छौँ।
के हो त्यो पानी जस्तो कालो चाहिँ?
यो भनेको यसको भित्रको तेल हो क्या, अनि पानी पनि त्यो मिसिएर के के
ए
यहाँ के भयो भने नि छेडिएछ यहाँ,
अँ कहाँ?
यहाँ माथि
यहाँ माथि आइस कोट्याउँदा,
अँ
आइजमेको थियो धेरै,
आमै आइस त यो फ्रिजमा कति जम्छ जम्छ।
अनि कोट्याउनु भयो तर चक्कु सक्कु
अँ मम्मीले कोट्याउनु।
अनि कोट्याएपछि दुलो पऱ्यो, दुलो परेपछि त्यो आइस पग्लेको पानी छिरो, त्यही पानीभित्र यहाँ सबै छिरेर पसेर त्यो खिया परेर त्यस्तो कालो भएको।
धेरैजना भयो भने त्यस्तो हुन्छ।
ल
धेरैजना त्यस्तो भएन।
यो बनिन्छ नि, बनिन्छ त।
ल बन्छ अब हेरौँ न, पहिला चेक गर्नु न।
हुन्छ।
ल हामीले चिया खाइसक्यौँ, अब चेक गर्ने। यहाँ फ्लस गर्छौँ एक दुईचोटि, कति निस्किन्छ, कस्तो निस्किन्छ, के के निस्किन्छ, अहिले ठिक्क गराइन्छ। आम्मामा पुरै पिस पिस निकाल्ने।
आम
आम्मामा आम्मामा
के हो यो त?
ल यो चाहिँ के हो? फोहोर?
आम्मामा
उहाँ पनि हाल्नु, उहाँ पनि हाल्नु,
ला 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 ला
डरै लाग्छ।
खतरा कालो त यार, के निकाल्यो यार यस्तो यार।
उहाँबाट हावा यहाँ त खोल्यो, यहाँ खोल्नु भएन, यहाँ खोल्नु भएन, त्यही त भनेको उहाँ
टाल्लेको थियो होला नि त उहाँ, खोलेको छ यहाँबाट तानिरहेछ। आम्मामा यस्तो फोहोर निस्किसकेको छ यार।
अझै निस्किरहेको छ।
यतातिरबाट हौ, यतातिरबाट सुन्नेको, भित्रको होइन, यहाँ माथितिरको क्या टाल्लेको रहेछ, बसेको रहेछ, त्यो ठेलिएर आएको।
अँ त्यही त भनेको
अझै निस्किँदैछ।
यो त निस्किन्छ।
बाफ्रे बाफ्रे, के हो यो? चियारङ जस्तो छ, चियारङ त हालेको होइन होला यो त। अचम्म फर्स्ट टाइम देखियो यार।
यो त यस्तो त
यो त
6 महिना लाग्दैन अनि यो गरेर
इतिहासमै यो रेकर्ड हुने भयो।
चियारङको लागि।
ल हेर्नु त यस्तो छ यी, यस्तो के हो यो, माटो हो कि चियारङ हो कि कहाँबाट यो? झन् भित्र कस्तो होला त कम्प्रेसरभित्र। आम्मामामामामा। सिद्धि होला होइन, जे होस् यो यति भरिको बाटोको चाहिँ अब सिद्धि होला। हाम्रो उसमा पनि छिर्छ है क्या, र पनि गरौँ यो पाइपतिर यसरी हेर्दाखेरि। ल हेरौँ एकचोटि, जे भयो नि होस्, सिद्धि नि होइन फोहोर। ल यो तान त म मजाले देखाउँछु, ब्याट्रीले पो धोका दिन्छ जस्तो छ त। के हो कस्तो यो, के चाहिँ हो त खासमा यो फ्याक्ट चाहिँ?
तेल सेल के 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 मिसिएको
यो नि, यो के हो के हो पत्ता पाउने गाह्रो। छिर्दा त पानी मात्रै छिर्नुपर्ने,
तेल र पानी मिस्यो भने त्यस्तो हुन्छ, पुरानो भयो धेरै बेरसम्म राख्यो भने
त्यही होला हौ, त्यस्तै केही होला।
हुन्छ होला। तेल पनि मोबिल त्यसो त खासमा ऊ हो नि त,
खासमा त्यहाँबाट पानी छिर्ने बित्तिकै कम्प्रेसरमा आइपुग्छ, अनि कम्प्रेसरबाट निस्केर चाहिँ यो जालीमा आउने होइन।
मिसियो अलिअलि तेलै आयो, तेलै आयो
भनेपछि कम्प्रेसरभित्रको तेल चाहिँ त्यो पानीसँग त्यो मिसिएपछि लेउ जस्तो भयो, ए लेउ जस्तो भयो, पानीमा त लेउ हुन्छ नि त, त्यो लेउ चाहिँ सुकेको लेउ चाहिँ अनि तेलसँग मिसिएर यसरी भएर आयो।
आयो अनि अनि
यो लेउ हो,
गिरिस जस्तो भइहाल्यो क्या ठ्याक्कै।
गिरिस जस्तो, गिरिस भन्दा नि च्याप च्याप त छैन, तर जस ठोस वस्तु चाहिँ निस्क्यो।
तेल पनि त्यही हो नि त, गिरिस जस्तो
ल ठिकै छ, त्यही पनि हामी अब यहाँ यो लगाएर एनआरबी भल्भ लगाएर चेक गर्छौँ नि त।
होइन।
हो त्यो मोबाइल पो त्यहाँ चार्जर छ होला, हेरेर चार्जर।
यसमा
हो त्यो मैले हालेको थिएँ छेउमा, त्यो पिसिबी नै रे।
दादा खाइहाल्यो।
ए ल, होइन यता साइडमै छ। होइन होइन, यस्तो यस्तो कुनामा क्या हो, त्यता कुनातिरै छ। झरेको त छैन होला। के छ अरे तिमी माइततिर?
तिमीसँग
तिमीसिना कहाँ हो घर?
खुजनाबारी।
ए उहाँ माथि खुजुनाबारी कहाँनिर?
हजुर। राते।
राते होली?
राते होली होइन, राते मात्रै। बिरिङतिर, मदनपुरदेखि अलिकति भित्र पस्नुपर्छ।
ए
त्यहाँ सिमसार छ नि, त्यतैतिर हो। जङ्गल साइडमा सिमसार छ नि एउटा।
जुके खाडीतिर
जुत्ती खाडी होइन।
उतापट्टि नै। मेरो ससुराली पनि त्यतै हो नि त,
होइन डाटा केबल
ए कहाँनिर?
भाङबारी।
भाङबारी?
ए यहाँ निस्किसकेको छ त नि, तिमीले निकालिसकेको छौ त।
टाउको ए डाटा केबल त छ, त्यही त भनेको डाटा केबल हातमा बोकिरहेको थिएँ त यो अघिदेखि मैले।
ए म चाहिँ यही खोज्छु, म चाहिँ यही खोज्छु जस्तो।
डाटा केबल पनि खोजेको थिएँ मैले त्यो, अनि यो त अघि निकाल्छ त्यसरी हात निकालेर बसिरहेको थिएँ।
के भन्छ
अझै पार्नु
खुदुनाबारी, खुदुनाबारीमा फुपू हुनुहुन्छ मेरो। त्यत्तिकै लाग्छ त। म रड हालिदिन्छु, तिमी आगो र त्यो समाउनु।
भाङबारी त संसारेको बाटो हुँदै जान्छ नि होइन, अर्को धाराभित्रदेखि।
पश्चिमतिर लाग्छ।
कस्तो
खुदुनाबारी चाहिँ सिधै माथि होइन? चार्ज गर्दै भिडियो बनाउँदै हुन्छ,
यो त कस्तो रहेछ त त्यहाँ।
केही फरक पर्दैन। के भयो? ए यसको लाइट बन्द भयो।
पैसा झरेछ तपाईँको दादा।
कहाँ? ए डाटा केबल झिक्दा हालेको त्यहीँ बल्न थाल्यो।
यहाँ मुजा भन्नु
हुन्छ हुन्छ, अलिकति बढाउँदा यता यता ल्याउन आएको।
यस्तो फोहोर निस्क्यो।
हुन्छ।
कस्तो प्लास्टिकमा
ए यहाँ हेर्नु ल, च्याराङ जस्तो बाहिर उज्यालोमा हेर्नु।
कति बाल्नु छ?
पड्किन्छ है फोन त्यसरी।
पड्किँदैन।
ऐनाको भन्दा
यो के अरे बेटी को म
दादा कति वर्षको हो? अर्को दादा।
यो भाइ
ए म त तपाईँभन्दा कान्छो
होइन भन्नु न।
म 22 वर्षको मात्रै।
म 21।
21 मात्रै
अस्ति फागुनदेखि लागेको, मेरो हस्बेन्ड पनि
यो होइन
असोजदेखि 21 लाग्नुभयो, मभन्दा 6 महिना जेठो हुन्छ।
ए
ए हेर्दा त सानै हुन्छ त होइन?
को म? सानै 19 वर्षमा बिहे गरेँ, नानी पनि भएँ बिचमा।
होइन क्या ऐना यहाँ त
होइन उ त्यो बट्टामा होला उयो हो त्यसमै
कुन भयो यसमा त
अर्को नि बट्टै छ, त्यसो भए बट्टामै छ, अर्को बट्टामा हेर।
अर्को स्कुलको बाटो आउँदै छ
होइन अर्को एउटा छ,
एउटा बट्टा छ
अर्को एउटा छ।
यहाँ तार
हाम्रो मामाहरूको दोकानदेखि दोकान छेउमै छ तपाईँहरूको ग्यारेज पनि, मामा चोकनेरि।
भन्नु त
ए अँ नजिकै। ए टस
के देखेन त हौ?
ठिक छ ल ल यहाँ हामीले एनआरबी भल्भ लगाएर
यो हल्का उ गरिदियो कति माथि जान्छ
अलि फ्लसिङ गर्दाखेरि पनि स्टिल आएको आइ आएको आइ यो च्यारङ जस्तो डस्ट र पनि हामी अब पुर्याउँछ जस्तो लाग्छ।
झन् सक्छ तर अलिक कम कम हाने जस्तो लागेको छ, जाम भएर हो कि के भएर हो।
300 पुर्याउला। यसको यहीँबाट यस्तो छ भने चाहिँ उता पिस्टनमा कस्तो होला?
अनि त्यहाँ पानी आउँछ त्यहाँ कस्तो
फोहोर पुरै पिस्टन त फ्या पारिदिएर होला त।
कसरी चलिरहेको छ क्या, मलाई त्यो सँग लागिरहेको छ क्या।
चलाइदिउँ, खोल त, त्यहाँ खोल त पहिला।
पक्नु त पक्नु न, हल्का त्यो साह्रो पनि तातेको रहेछ, खोल्छ है।
ओपन भयो, ल बन्द गरेर हेरौँ ल। ल यहाँ म देखाउँछु ल।
सँगैसँग म त्यहाँ निकालिदिन्छु, यताबाट निकाल्नु पनि पऱ्यो नि त।
त्यो पर्दैन, छोड्दैन, हेरौँ न यहाँसम्म खै देखिएन नि त माथि।
हामी यहाँ निकाल्नु पऱ्यो नि त, कतिसम्म पुग्यो त्यो देखिँदैन नि त।
म तानिहाल्छु नि, टेन्सन नल्याउ न। लु ल्याउ नि त, ल्याउ। 300
पुर्याउने दम रहेछ
300 350मा मरेर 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 लु यहाँबाट चाहिँ गएन है।
भन्दा नि।
एकछिन एकछिन, यहाँ थुनेको छ माथि।
कहाँ यहाँ?
ए ल ठिक छ, होइन भयो, धेर नगर, यहाँ बिग्रिन्छ फेरि। यो 350 पुर्याएन, लगभग लगभग 325मा रोकियो नि। लु त अब चाहिँ झिकौँ त के भन्छ। 325 भन्दा उता कटाउन सकेन है। ए पुरै बाढी आयो जस्तो।
ए पुर्याउँ है, पुऱ्यो।
देखाउँदा एकचोटि देखाउँदै कहाँ
यस्तो प्रेसरका साथ रिटर्न हुँदैछ। अनि सक्सनबाट काम दियो त।
सिधै झर्दैछ,
सिधै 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 रोटेपिङ जस्तै तलै पुग्यो यार, तलै पुग्यो। 75बाट पनि झऱ्यो। अनि यहीँबाट चाहिँ मैले फोकस गरेको छ क्या। 50 60
झर्दैछ अझ,
50मै पुग्यो। हेरौँ न जिरोसम्म जान्छ कि भ्याकुम नै पो हुन्छ कि बा उल्टो,
भ्याक्युममा चाहिँ हुँदैन।
के थाहा, बेर पनि छैन यसलाई तान्दिनलाई। 40मा पुग्यो, फिट्टिकै पो नअडिने भयो त हौ। 30मा पुग्यो, 25मा पुग्न आँट्यो है। यो मोटो सेतोमा पुग्यो भने 25मै पुगेको हुन्छ है। लु 25मा पनि पुग्यो। के गर्ने यस्तो भएपछि? हाम्रो यो यहाँ अहिले बटारिएको कि यस्तै थियो।
पनि यसमै हाल्नु होला, भरे पुग्दैन।
ए खोलिएको। ए
त्यसो भए साग ट्याक्क हुन्छ अब।
10मै झरिसक्यो। ए भयो यो छोड्यो। ए त्यो त यसलाई जिरै मान्दा हुन्छ। ल निकालौँ यो, ठिकै छ, के हुँदैन। यो चाहिँ निकालिदिउँ होइन हाम्रो। छिरो कि भनेर
अब त आयो होला यतासम्म आयो होला त्यो फोहोरहरू।
यसमा छैन होला नि, बिस्तारै आउँदाखेरि झन् रोकिन्छ त्यो उतै, झन् उतै रोकिन्छ त्यो।
प्रेसर भयो नि त अलिकति। खोलौँ।
गाई दुहुने बेला भयो बुवा?
बुवालाई अलिक ठुलो टाइम भन्दा मात्रै सानै ठुलो बुवाले।
ए कति वर्ष पुग्नु भएछ बुवा?
70।
ए तगडै हुनुहुँदो रहेछ है। ल बिदाबारी। अब लास्टको यसको निचोड भनेको कम्प्रेसर, जाली, भित्रको चेम्बर, अनि फिल्टर, अनि क्यापिलरी। 1 2 3 4 5वटा चिज फेर्नुपर्छ अनि मात्रै यो फ्रिज चल्छ। त्यत्तिको चाहिँ टुङ्गो लाग्यो है।
ल, नत्र फेरि यो चल्दैन। अब यहाँ हामी कुरा राख्छौँ यहाँ मुलीसँग के भन्नुहुन्छ। बनाउनु हुने भएछ भने हामी बनाएको पनि खिचेर देखाइहाल्छौँ। अब नबनाउने नै हुनुभयो भनेदेखि चाहिँ यो भिडियोलाई यति नै।